बुढी।
हजुर।
यहाँ अहिले होइन, अमेरिकामा होइन, अमेरिकामा त होइन, संसारभरि राजनीति यस्तो भइरहेछ होइन, यो देश त्यो देश, यो पावरफुल त्यो पावरफुल होइन, सबै मान्छेलाई रेस्ट्रिक्सन्स छ जहीँ तहीँ होइन। अब त्यतिखेर चाहिँ मलाई चाहिँ एउटा कविता याद आयो क्या होइन।
हजुर।
त्यो कविता चाहिँ होइन विजय मल्लले लेखेको छोरीलाई मानचित्र पढाउँदा भन्ने कविता हो। मैले पहिले सुनेको थिएँ होइन, मलाई अहिले झलझली याद आइरहेछ क्या, म त्यो पढेर सुनाउँछु ल तँलाई।
ओके।
रातो रगतले कोरिएको साँझ छ, खेतमा डिल लाए झैँ हरेक राष्ट्रका फाँटमा। यो हो भारत, यो हो पाकिस्तान, हिन्दू मुसलमानको रगतले मुछिएको। यही हो रेखा महान, यो जर्मनी, यो इङ्ल्यान्ड, यो रुस, यो जापान, अरू अणुबमले खाएको। हेर नागासाकी, हिरोसिमा, हिटलरको भूतले सताएको। यही हो युरोप कङ्काल, यही हो अमेरिका डलरको देश, अणुबमको निर्माता, शान्तिको सन्देश। जता हेर रातो रगतले लाएको छ घेरा, परेवालाई गन्जकमा बन्द गरे झैँ मानिस छन् बन्दी यस खोरमा। मेरी छोरी कुनै दिन यस्तो आउला, जब सबले मिलेर हातमा हात गाँसेर अङ्कमालमा बाँधिएर हब्सी, आर्य, मङ्गोल, प्यालेस्टाइनियन, द्रविड, काले सबले पुछ्नेछन् आँखाको प्याला घोप्टाएर आँसुले त्यो रक्तरेखा। अनि धेरै कालपछि मेरी छोरी कुनै दिन त्यस्तो आउला, त्यो रातो रेखा खोजे पनि तिमीले पाउने छैनौ त्यहाँ, त्यो रातो रेखा खोजे पनि तिमीले पाउने छैनौ त्यहाँ। यस्तो सेन्टिमेन्टल है, छोरीलाई कम्तीमा आशावादी त बनाएको छ नि त यसले होइन। कम्तीमा आशावादीको भोलिका दिनमा यो रेखा हुने छैन, सबैले सबैतिर समान रूपले हिँड्न पाउनेछन्, सबैले काँधमा काँध मिलाएर हिँड्नेछन् भन्ने छ नि त। यो त ठ्याक्कै उल्टो छ होइन। मान्छे उयो काइन्ड अफ डिक्टेटरसिप आएपछि यस्तै हुन्छ क्या, अलि गाह्रो। मैले चाहिँ सम्झेको थिएँ क्या आज, अनि मैले त्यही भएर गुगल गरेर खोजेर भेट्टाएको यो।
त्यही त।